हामीले आयल निगमको स्थलगत अनुगमन भन्ने कुरा भइ नै सक्यो र मान्यज्यूहरूले राख्नु भएको कुराहरूलाई थप छलफल गरेर 2 नम्बरको कुराहरू लगभग यो सहमति भएकै छ, जुन म फेरि पढेर एकचोटि सुनाइदिन्छु मान्यज्यूहरूलाई। नेपालमा बायो इथानोल उत्पादन गर्ने उत्पादकहरूसँग तोकिएको गुणस्तर तथा मूल्य निश्चित परिणाममा बायो इथानोल खरिद सम्झौता गरी पेट्रोलमा बायो इथानोल मिश्रण गरी आन्तरिक उत्पादन, वैदेशिक मुद्रा सञ्चिति र रोजगारीका साथै कुल ग्राहस्थ उत्पादन बढाउन सकिनेतर्फ समितिको गम्भीर ध्यान आकर्षण भएको छ। अतः नेपाल सरकारले गरेको निर्णय र विभिन्न समयमा संसदीय समितिले दिएको निर्देशन, समय समयमा गठन भएका अध्ययन समितिहरूको निष्कर्षको कार्यान्वयन तत्काल गरी स्वदेशी उत्पादकहरूलाई आह्वान गरी बायो इथानोलको उत्पादन तथा प्रयोगमा ल्याउन आवश्यक प्रबन्ध गर्न नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले निर्देशन दिने भन्ने कुरा यो सर्वसम्मतिले लगभग पास नै भएको कुरा हो। त्यस IOM international organisation for माइग्रेसनले समेत विदेश जाने विद्यार्थी तथा श्रमिकहरूको स्वास्थ्य परीक्षण गर्ने गरेको छ भन्ने सुन्नमा आएकोले सो संस्थाले अनुमति कहाँबाट लिएको छ, नेपाल सरकारलाई तिर्नुपर्ने करको अवस्था के छ, यसबारे सत्य तथ्य सहित विवरण नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट माग गर्ने भन्ने कुरा रहेको छ। यो हाम्रो छलफल भनेको 2081 4/32 गते छलफल भएको कुरा थियो, अझ यो निर्णयको रूपमा रहेको छ।